मैले त खेलाउन त तपाईँको आफैले बनायो भन्ने भयो, नत्र होइन रेडिमेड खेलाउन भने गुच्चा पाइन्थ्यो।
काठको बन्दुक सन्दुक पुरा बनाएर अँ अँ मैले सुनेको
अलिक ठुलो भएपछि बन्दुक त बेचेँ नै मैले। अलिक 10, 11, 12 वर्षको उमेरमा त मैले बन्दुकहरू बनाएर पुरै बेचेरै भनौँ न, बेचेर लिएर बेचिसकेपछि त्यो पैसाले ब्याट्री किनेर ब्याट्रीबाट तपाईँको त्यो लेन्स लाएर हेर्नु भने फोटो, त्यसको लागि मैले सिरेको पर्दामा फिल्म स्क्रिनिङ गरिदिन्थेँ कि।
बन्दुकहरूको एकदम धेरै रहर कि दाइ।
त्यो केटा मान्छेलाई जसलाई पनि रहेछ बन्दुकको
अँ हुँदो रहेछ, बन्दुकको एकदमै रहर हुँदो रहेछ। अनि बन्दुक, अनि त्यसपछि त्यो सानो सानो फुटबलहरू, त्यो अनि त्यो फुटबल पाएन भनेदेखि मोजाको गोल बनाउने।
हतियार।
मोजा पनि कस्तो भने त्यो भिजेको मोजाले त दामी दुख्थ्यो नि हो दाजु, होइन?
एउटा सिनेमा हेरेको भरमा मैले त्यो सिनेमा स्क्रिनिङ गर्थेँ कि, तर भिडियो नचल्ने, तर यसरी सर्ट सर्ट त फोटो चल्दाखेरि अनि मान्छेलाई देखाउनुको लागि, अनि देखाउने नि को भन्दा बाबुआमा काका बडाहरूलाई कि उहाँहरूसँग पैसा भने 5 रुपियाँ दिनु न हेर्नुहोस् भन, अनि हेरेर देखाएर दिन्थ्यो।
फोटै मात्रै एउटा सामान भाउजूलाई किन्नुहुन्छ, दुईवटा सामान चाहिँ बाबुलाई किन्नुहुन्छ। हो है भाउजू, एकदम होइन है?
हो,
जस दुई भाउजूलाई एकदम औधी माया गर्नुहुन्छ, अनि सायद त्यो सामान किनेको हेर्दा अलिकति बढी बाबुलाई हो कि भन्छ।
व्हाइट भित्ता थियो हाम्रो, त्यो चा देखाउने कमेरोले लिपेको, त्यहाँ पनि देखिन्थेछ नि त, त्यो दिमाग नआएको कि, किनभने फिल्ममा चाहिँ त्यो कपडाले झुन्डा देखेर सिरेको खोल टाँगेर, सिरेको खोल पनि बिगारियो।
ए भित्रै ए कलर किनेर ल्याउने, अनि मुखमा कलर हल्लाएर मुखमा हालेर या डिस गरेर यस्तो निकालिदिने क्या त्यो, हो गुड ब्लड आयो भन्ने त्यस्तो।
ए ए ए
त्यो चाहिँ अब त्यो फिल्ममा देखेर
कस्तो खालको केटी मनपर्छ त भनिदिइहाल्नुहोस्, उहाँले खोजिहाल्नुहुन्छ त्यस्तो टाइपको।
हामी सल्लाह भइसक्यो।
मैले दाइलाई भनिसकेको छु, यस दाइलाई भनिसकेको छु मैले।
सपोर्टिङ गर्नुभएको जस्तो छ है।
हजुर हजुर हजुर,
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी यतिखेर कलेक्टिभ फ्यामिली स्टोरमा रहिरहेका छौँ र आज विशेष उद्घाटन समारोहमा कलाकारहरू हुनुहुन्छ दयाहाङ राई एन्ड विल्सन विक्रम राई मेरो साथमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद
धन्यवाद धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ?
धन्यवाद हजुर।
अब अहिले त भर्खरै हेऱ्यौँ होइन, अहिले तपाईँसँग कुरा हेरेछौँ भन्दा पनि अहिले चाहिँ म सिनेमा गरेको छुइनँ। एक महिना पछाडिदेखि सुटिङ छ। बिचको टाइममा म मोनोलोग नाटकहरूमा विशेष व्यस्त छु।
हजुरको व्यस्तता केमा छ?
अहिले राम कहानी भन्ने सानो भर्खरै गरिरहेको छु, सुटिङ भइरहेछ, अनि अब यसपछि अर्को पनि एउटा हुँदैछ। हजुर,
ओके, दुईजना राई आज यो दुईजना नै समारोहमा उद्घाटन चाहिँ सँगैसँगै गर्नुभएको कतिौँ पटक हो या फर्स्ट टाइम हो के हो?
उद्घाटन त फर्स्ट टाइम।
उद्घाटन चाहिँ फर्स्ट टाइम है दाइ, फर्स्ट टाइम हो। तर कार्यक्रमहरूमा चाहिँ दाजुभाइ हामी प्राय देशमा भन्दा विदेशमा चाहिँ दाजुभाइ अलिक धेरै धेरै सँगै गएको छौँ एउटै कार्यक्रममा।
यहाँ
नेपालमा चाहिँ लगभग यो फर्स्ट प्रोग्राम नै होला होइन दाइ, प्रोग्राम फर्स्ट हो।
प्रोग्राम चाहिँ
फर्स्ट टाइम दुईजनाले नै गर्नुभएको छ टुगेदरमा, कस्तो फिल भइरहेछ?
यो जतिको संयोग के राम्रो हुनु र, बहुत राम्रो, आनन्द भइरहेछ, रमाइलो भइरहेछ होइन, इन्ट्रेस्टिङ है।
दाइले स्पेसली यो त संयोग भन्दा पनि संयोग दाइले समय मिलाइदिएर हो होइन। यो चाहिँ तेस्रो फ्यामिली मार्ट स्टोर हो यो। पहिलोदेखि नै दाजुहरूलाई नै ट्राई गरिरहेको, दाजुसँगै चाहिँ ओपनिङ गरौँ भनेर, तर दाजुको समयले गर्दाखेरि पटकथा नमिलिरहेको, अहिले आएर कथा पटकथा सबै मिलेर सँगै ओपनिङ गर्न पाइयो।
हजुर, बच्चा बेलामा अहिले जस्तो खेलौना हुँदैन थियो होला यहाँहरूको पालामा होइन? कस्तो खेलौना खेल्नुहुन्थ्यो?
दाजु पहिला दाजु अलिअलि थोरै
विल्सनले त खेल्यो होला, ऊ चाहिँ जे होस् मेरो हिसाबको भन्दा धेरै ऊ सिटीमा हुर्केको मान्छे हो, म टिपिकल गाउँमा हो। मैले त खेलाउन त तपाईँको आफैले बनायो भन्ने भयो, नत्र होइन रेडिमेड खेलाउन भने गुच्चा पाइन्थ्यो। त्यहाँभन्दा अरू चाहिँ अरू केही पनि त्यस्तो त थिएन। तर भनौँ न, म चाहिँ अलिकति बच्चादेखि नै आफ्नो खेलाउन र आफै बनाउने, मलाई मन लागेको कुरा बाँस र काठबाट आफै आफै क्रिएट गर्थेँ कि, त्यो चाहिँ धेरै खेलाएर हुर्केँ।
कस्तो खेलौनाहरू बनाउनुहुन्थ्यो? बाँसको के बनाउनुहुन्थ्यो विशेष?
मैले देखेको सबैभन्दा इन्ट्रेस्टिङ त खेलाउन होइन, तर म के भन्छ भने रमाइलो लागेको चाहिँ म स्कुल जाँदाखेरि सबैभन्दा मेहनत गरेर बनाएको देखेँ चाहिँ एउटा पानी घट्टा हो। गाउँमा पानीले चल्ने, पङ्खा घुमाउने, अनि त्यसले चाहिँ नि मकै कोदो पिस्ने घट्टा।
त्यतिखेर बनाएको थियो, गहुँ मकै पिस्ने। त्यो घट्टा चाहिँ मैले मेरो घरमा पानी, घर छेउमा पानी थियो, त्यो पानीमा चाहिँ नि त्यसरी नै बाँसको डुँड भनौँ न यसरी पानी हिर्काउने बनाएर प्लास्टिकको त्यो अनेक गरेर मिलाएर पङ्खा बनाएर त्यो चाहिँ मैले धेरै खेलेको हेर्नुहोस्। त्यस पछाडि आएर अलिअलि चेस खेल्नु भने चेसको गोटी बनाएर खेलेको, यो चाहिँ एकदम बच्चा बेलाको कुरा है। अनि ढुङ्गाहरू यिनीहरू ढुङ्गाहरू चाहिँ घोटेर जुनसम्म चाहिँ गोलो हुन्थ्यो गुच्चा जस्तो बनाउनु पर्ने कि मलाई हो, त्यो त्यस्तो चिजहरूसँग धेरै खेलेँ भनौँ न बच्चा बेलामा चाहिँ।
ए
हजुर, विल्सन दाईको के छ?
दाइ त एकदम क्रिएटर हो, पहिल्यैदेखि क्रिएटिभ माइन्ड भएको। मैले पहिला पनि सुनेको दाइले के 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 बनाउनु हुन्थ्यो अरे, काठको बन्दुक सन्दुक पुरा बनाएर।
अलिक ठुलो भएपछि बन्दुक त बेचेँ नै मैले, अलिक
अँ अँ मैले
सुन्ने भयो,
10, 11, 12 वर्षको उमेरमा त मैले बन्दुकहरू बनाएर पुरै बेचेरै भनौँ न, बेचेर लिएर बेचिसकेपछि त्यो पैसाले ब्याट्री किनेर ब्याट्रीबाट तपाईँको त्यो लेन्स लाएर हेर्नु भने फोटो, त्यसको लागि मैले सिरेको पर्दामा फिल्म स्क्रिनिङ गरिदिन्थेँ कि त्यसरी।
सुनेको। अँ
त्यतिसम्म क्रिएटिभ हुनुहुन्थ्यो।
हो, त्यो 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 गर्नको लागि ब्याट्री किन्नुको लागि बन्दुक सन्दुक बेच्थेँ।
बन्दुक बेच्नु। अब यो टाइटल युट्युबमा के आउँछ भने दयाहाङले पहिला बन्दुक बेच्थे
यो चाहिँ बनाउन पाइएन,
युट्युबमा।
त्यस्तो नहुन पनि सक्छ।
यो चाहिँ नभनिदिनु फेरि।
यो चाहिँ पाइएन।
अब म बच्चा बेलामा त्यस्तै हो, मलाई नि एकदम सानैदेखि यस्तै बन्दुकहरूको एकदम धेरै रहर कि दाइ।
त्यो केटा मान्छेलाई जसलाई पनि रहेछ बन्दुकको
अँ हुँदो रहेछ, बन्दुकको एकदमै रहर हुँदो रहेछ। अनि बन्दुक, अनि त्यसपछि त्यो सानो सानो फुटबलहरू त्यो, अनि त्यो फुटबल पाएन भनेदेखि मोजाको गोल बनाउने सिस्टम एकदमै थियो हाम्रो, अनि मोजाको बनाउने।
हतियार।
अनि त्यसपछि मोजा पनि कस्तो भने त्यो भिजेको मोजाले त दामी दुख्थ्यो नि हो दाजु, होइन? पानीमा त्यो खेल्दै खेल्दै पानीमा छिरेपछि त्यो भएकोले हान्नु पर्थ्यो नि त्यो ढुङ्गा लडाइँ के भन्दा
हो वा त्यो त ढुङ्गा लडाइँ नै हो।
ढुङ्गा लडाइँ एकदम धेरै खेल। त्यसले चाहिँ पानीमा चाहिँ भिजेपछि सिद्धियो नि, फेरि भक्लाएकै लडाइँ हो त्यो। त्यस्तो अलिक अर्ग्यानिक गेमहरू अलिक बढी खेल्यो।
हाम्रो त्यो बच्चा बेलामा खेलाउन त त्यो हामी चाहिँ फुटबल पनि खेल्यौँ। फुटबल चाहिँ तर के भन्दा भोगटे हुन्छ नि ठुलो, त्यसलाई अलिअलि ऊ निचर के भन्छ भित्र ननिकाल्यो भने त्यो डढाएपछि अलिअलि गरेपछि भित्र गिलो गिलो भन्दा फक्लो खुब खेल्यो बच्चा बेलामा त्यो पनि
हजुर दाइ, हजुर दाइ,
भोगटेलाई चाहिँ फुटबल बनाएर
फुटबल बनाएर।
हो
त्यस पछाडि त्यो फुटबल बलहरू किन्नु भनेको त्यतिखेर अचम्मकै कुरा हुन्थ्यो जस्तो मलाई त्यस्तो फिल हुन्छ है।
अचम्मको
जहाँ जहाँ जन्मेँ त्यो ठाउँमा हामीले देउसी खेलेर अनि बल फुटबल किनेको थियौँ कि हामी फुच्चा फुच्ची थियौँ। यो पनि हामी 4-5 क्लास पढ्दाखेरिको कथा गरेको है। फुटबल देउसी खेलेर फुटबल खेल्यौँ, अन्त फुटबल लिएर हामी फुटबल पनि खेल्यौँ, अब फुटबल खेलाउँथ्यौँ पनि, त्यसो गर्थ्यौँ कि। यो चाहिँ पछिल्लो पछिल्लो कुराहरू मसिनो मसिनो र थुप्रै
के के चुङ्गी सुङ्गी के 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 हुन्थ्यो नि गाउँघरमा, त्यस्तै त हो नि।
त्यो कालीमाटीको चुङ्गी बनाएर पनि खेलिने गरिन्छ। तपाईँले खेल्नुभयो
त्यो त काली
के के माटोको माटो चाहिँ माटो त्यो खेलिएन, किनभने हाम्रोमा काली माटी त्यस्तो हुँदैन थियो।
कालीमाटीको? हजुर,
हुँदैन।
हामी चाहिँ चुङ्गी खेल्दा बनमाराको पात हुन्छ नि, बनमारा पात टिपेर त्यसलाई चाहिँ नि धागोले बाँधेर।
हो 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 बाँधेर, हो हो हो,
एकदमै बाल्यकालमा घटेको रमाइलो स्मरणीय पल कुन छ दाइको?
अब यिनै हुनु होला, अहिले सम्झिँदा त ठ्याक्कै आएन, तर यिनै यिनै कुराहरू के जब तपाईँ हामी त्यो के भन्नु अब हरेक कुराहरू त्यस्तो सम्झना योग्यता छैन होला, तर मेरो सबै यी भनेको कुराहरू एकदमै सम्झिरहन्छु कि म जहिले पनि। मैले भने नि मेरो इन्ट्रेस्ट कहाँदेखि रहेछ, म के बन्नको लागि सोचिरहेको छु भन्ने कुराहरू त्यो बच्चा बेलाकोले थाहा हुन्छ कि मलाई। पछाडि फर्केर हेर्दा यी सबै कुराहरू म यही काम गर्नको लागि रहेछ, मेरो इन्ट्रेस्ट त्यहाँ थिएछ भन्ने जस्तो लाग्यो। एउटा सिनेमा हेरेको भरमा मैले त्यो सिनेमा स्क्रिनिङ गर्थेँ कि, तर भिडियो नचल्ने, तर यसरी सर्ट सर्ट त फोटो चल्दाखेरि अनि मान्छेलाई देखाउनुको लागि, अनि देखाउने नि को भन्दा बाबुआमा काका बडाहरूलाई कि अब उहाँहरूसँग पैसा भने 5 रुपियाँ दिनु न हेर्नुहोस् भनौँ, अनि हेरा देखाएर त्यो
फोटै मात्रै भने। हो हो
त्यो हेराको पैसा पनि लिनुहुन्थ्यो?
त्यति बेलै
लिने, किनभने ब्याट्री किन्नु पर्थ्यो, सेल ब्याट्रीले चल्ने थियो होइन, अन्त ब्याट्रीले चल्ने। अनि ब्याट्री गरिसकेपछि तपाईँको त्यो नर्मल बल्बभन्दा अलिकति अर्को एक्स्ट्रा बल्ब पाउँथ्यो, त्यो सेल ब्याट्री 3टा लगाएपछि चाहिँ त्यो बल्ने, अनि त्यसलाई डार्क बनाएर सार्प बनाएर त्यो काटेर त्यो प्रोजेक्सन लाउँदाखेरि, तर थाहा थिएन मलाई त्यो कपडामा देखिन्छ, त्यो भित्तामा चाहिँ दिमाग नै लागेन कि। अहिले म सम्झिन्छु त्यो व्हाइट भित्ता थियो हाम्रो, त्यो जहाँ देखाउने कमेरोले लिपेको त्यहाँ पनि देखिन्थेछ नि त, त्यो दिमाग नआएको कि, किनभने फिल्ममा चाहिँ त्यो कपडाले झुन्डा देखेर सिरेको खोल टाँगेर, सिरेको खोल पनि बिगारी हो।
ए भित्रै ए
भनेपछि धेरै उद्दण्ड गर्नुभएको रहेछ बच्चा बेलामा।
उदण्ड पनि त्यो चिज सम्झिँदाखेरि आनन्द पनि लाग्छ, किनभने त्यो चिज त्यो कामहरू गर्नुको लागि कसरी सोच्यो भन्ने पनि थाहा छैन अब त्यो।
अहिलेको लागि एक्सर्साइज हुँदै रहेछ त्यति बेला होइन, अहिलेको लागि प्रिपेरेसन हुँदै रहेछ त्यति बेला।
यहाँको के छ बालापनको घटना सम्झिँदा स्मरणीय पल कुन छ?
म चाहिँ खुब फाइट खेल्ने कि दाइ, अनि कस्तो हुन्थ्यो भने त्यो बच्चा बेलामा कलर किनेर ल्याउने अनि मुखमा कलर हल्लाएर मुखमा हालेर या डिस गरेर यस्तो निकालिदिने क्या, त्यो हो गुड ब्लड आयो भन्ने त्यस्तो।
ए ए ए ए ए ए
त्यो चाहिँ अब त्यो फिल्ममा देखेर फिल्मको एकदम धेरै दाइ, एकदम धेरै दिमागमा या इफेक्ट।
फिल्मको मलाई नि
अहिले पनि म कहिलेकाहीँ फिल्ममा सुट गर्दै गर्दा मुखबाट या डिस आइरहेको त्यो चाहिँ साउन्ड कि, किनभने बच्चा बेलाको त्यो दिमागमा छ नि त।
त्यो भनेर त अक्सर मान्छेहरू हामी पनि खेल्थ्यौँ त्यो।
त्यो या डिस ड्यान ट्यान ट्यान, म अहिले बिर्सिँदो रहेछु कहिलेकाहीँ कि ब्याकग्राउन्ड म्युजिक भन्ने अर्कैले हाल्ने हो भनेर, त्यो बच्चाकै आइहाल्छ क्या ड्यान ट्यान यो गरेर हो। यस्तो यस्तो खेल्ने नै यिनीहरू नै हो नि। अब फिल्ममा आउने भएको भएर होला सायद फिल्मकै कुराहरू अलिक बढी इन्ट्रेस्ट हुन्थ्यो।
भनेपछि पहिलादेखि नै कलाकारिता चाहिँ सुरुदेखि नै रहेछ भनौँ।
हजुर हजुर,
दुईजना राई राई सँगै हुँदा रमाइलो पल घटेको घटना चाहिँ कुन छ?
पहिलोपटक हामी इलामकै घटना होला सबैभन्दा रमाइलो त होइन, त्यो ट्रक घटना, अब त्योभन्दा लामो हुन्छ होला।
इलामकै हो, लामो हुन्छ त्यो होइन। जस दाजुभाइ हामी इलाममा बस्थ्यौँ, इलाममै रमाइलो सुटिङको बेलामा। अनि दाजुभाइको अब हामीलाई गाडीले छोडेर हामी दुईजना हिँड्दै आएको होइन त, अनि ट्रकमा लिफ्ट मागेर दयाहाङ दाई र विल्सन विक्रम राई भन्ने दुईजना फुचे फुचे नै थियौँ नि होइन दाइ त्यति बेला त दुइटै
त्यो ट्रक लिफ्टमा आएको
कति बेलाको घटना यो लगभग?
12-13 वर्ष अलिक बढी नै भयो, 18 भयो अहिले।
13 वर्ष भयो होला।
अनि 12, 13, 14 वर्ष अगाडि नै हो, दाजुभाइ नै थियौँ। दाई रोहित रुम्बा पनि अहिलेको जो नेप्टेको हिरो हुनुहुन्छ उहाँ पनि हुनुहुन्थ्यो।
रोहित पनि थियो त्यति बेला
जस त्यो एउटा पल दाजुभाइ हामी जहाँ भए पनि एकदम धेरै त्यो कुरालाई चाहिँ मिस गर्छौँ। अनि त्यो रातिको समय, अनि त्यसपछि दाजुभाइले त्यो बेलामै रुम सेयर गरेर हामीलाई चाहिँ त्यो फिल्मको बेलामा दुईजना राई राई भएको भएरै राखेको हो क्या त्यो पनि।
रातिको समय।
भनेपछि दुईजनाको थर राई राई भएर चाहिँ त्यो फिल्म खेल्ने संयोग मिल्यो।
हजुर हजुर हजुर,
पक्कै पनि यहाँ त म्यारिड हुनुहुन्छ होइन, आफ्नो बच्चाले चाहिँ कतिको खेलौनाहरू किनिदिनुहुन्छ?
म एकदमै किनिराखेको हुन्छु होइन। म काठमाडौँ भयो भने महिनामा उसले एकपटक माग्छ नै मसँग।
हजुर।
अझै आमाले, उसको आमाले, आमा चाहिँ टाढा गएको बेलामा त उसले मलाई किनि नै माग्छ। बाहिर गएको बेलामा त हरेक समयमा ल्याइदिइराखेको
बाहिर गएको बेलामा त एकदमै धेरै दाइले जस्तै एउटा सामान भाउजूलाई किन्नुहुन्छ, दुईवटा सामान चाहिँ बाबुलाई किन्नुहुन्छ।
ओके
हो है भाउजू, एकदम होइन दाइ, जस दुई भाउजूलाई एकदम औधी माया गर्नुहुन्छ।
हो।
अनि सायद त्यो सामान किनेको हेर्दा अलिकति बढी बाबुलाई हो कि भन्छ।
ओके, विल्सन दाइ चाहिँ बिहे कहिले गर्ने?
खै दाईहरूले अब हेरिदिँदै हुनुहुन्छ, दाईहरूले हेरिदिने हो नि त, भाइले कहाँ हेर्ने हो त।
दाइले हेरेर हुन्छ र? दाइले गर्ने होइन नि त, भाइले गर्ने हो नि त।
यी हाम्रो के अरे तपाईँको रीतिअनुसार दाईहरूले खोजिदिने हो, ल यो केटो ठिक छ है कान्छा भनेर भन्ने हो। अनि त्यसपछि बल्ल हस् दाई भन्ने हो नि त। यहाँ आवेशमा आएर फेसबुकबाटै हुन्छ भन्ने त होइन होला।
के छ दाइ, खोजिदिने क्रम जारी छ, के छ उहाँको लागि?
अब बल्ल उमेर भयो, अब विचार गर्नु छ।
उमेर हुँदैछ भनेपछि कस्तो खालको केटी मनपर्छ त भनिदिइहाल्नुहोस्, उहाँले खोजिहाल्नुहुन्छ त्यस्तो टाइपको।
हजुर, मैले दाईलाई भनिसकेको छु, यस दाईलाई भनिसकेको छु मैले।
सपोर्टिङ गर्नुभएको जस्तो छ है।
हजुर हजुर हजुर,
के भन्नुहुन्छ अन्तिममा विशेष समारोहमा छौँ?
दाईले भन्नुहुन्छ।
अब यस्तोमा आइयो जुन इन्ट्रेस्टिङ अघि बच्चाको कुरा गर्नुभयो, यहाँ बच्चादेखि एउटा फ्यामिली स्टोरहरू कमै मात्रामा भर्खर भर्खर सुरु खोलिँदैछन् हाम्रोमा, जहाँ एउटा पसलमा छिरिसके सम्पूर्ण सामग्रीहरू पाएपछि इजी हुन्छ। यो विशेष गरेर हाम्रो परिवार भएको मान्छेहरूलाई समय बचत हुन्छ। त्यस कारणले यो ठाउँमा आएर मैले पनि हेर्ने मौका पाएँ। आज यो के अरे ओपनिङको मौका पनि जुरो, एकदम खुसी लागेको छ।
हजुर, के भन्नुहुन्छ?
Thank you दाईकै copy paste.
Copy paste. Alright, thank you too so much too.
Thank you, thank you PNP media, thank you हजुर।
Well, हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ र तपाईँलाई कस्तो लाग्यो कुराकानी तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अफकोर्स तपाईँले यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला र यस्तै यस्तै फर the more भिडियोजहरूको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।